सबैतिर घन्टी बज्दैछ भन्ने तपाईँले देखाउनु भएको छ। 21 गतेको दिन हामीले इतिहास रच्नुपर्नेछ। यो देशले आजसम्म नदेखेको सपना, यो देशले वर्षौंदेखि पुरा गर्न खोजेको सपना पुरा गर्ने दिन 21 गते हो। म आज गर्वका साथ मेरा मित्र र मेरो पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग सँगै उभिएको छु। चितवनले म गर्वका साथ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले रास्वपाको मात्र सम्पत्ति होइन, सिङ्गो नेपालको सम्पत्ति हो, सिङ्गो नेपालको। यहाँ डाक्टर स्वर्णिम वाग्लेको लोकप्रियता र विद्वताबाट तर्सेकाहरूले, स्वर्णिम वाग्लेको विद्वता र लोकप्रियताबाट तर्सेकाहरूले भ्रम छर्न खोज्दैछन्। इतिहासले दिएको यो अवसर हामीले पुरा गर्नेछौँ र यसपटक यो देशको भविष्य आर्थिक रूपमा यो देशलाई कसरी रूपान्तरण गर्ने भन्ने कुराको इतिहास डाक्टर स्वर्णिम वाग्लेहरूले लेख्नेछन्। अनि यो देश वर्षौंदेखि विकास निर्माणमा थला परेको छ। श्रीराम नेउपाने जस्ता इन्जिनियरहरूले यो देशको अगाडिको बाटो बनाउनेछन्। यस्ता अब्बल साथीहरू साथमा बोकेर यसपटक हामी चुनावी मैदानमा आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा कुरा भन्छु, सुन्नुहोस् है, एउटा कुरा। यो आन्दोलन र यो अवसर, यो चुनाव सामान्य चुनाव होइन। यस देशका आमाहरूले जेनजी आन्दोलनमा आफ्ना छोराछोरीहरूलाई गुमाएर प्राप्त गरेको आन्दोलन हो। जेनजी भाइ बहिनीहरूले सुशासन माग्दा सडकमा ढल्नु परेको परिणामले भएको चुनाव हो, यो सामान्य चुनाव होइन। कसैको आफ्नो दल होला, कसैको आफ्नो उम्मेदवार पनि होला, त्यसका लागि कुर्न सकिन्छ, तर शहीदको सपना पुरा गर्ने एउटै इच्छा हामीले लिएर बसेका छौँ। त्यसैले यसपटक अन्य दल होइन, यसपटक घन्टी हो, घन्टी हो, घन्टी हो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा अन्तिम कुरा भनेर जान्छु, एउटा अन्तिम कुरा मैले भन्नै पर्छ, सुन्नुहोस् है, एक सेकेन्ड। एउटा अन्तिम कुरा म यहाँहरूलाई भनेर म बिदा हुन्छु। उच्च स्तरीय राजनीतिक संयन्त्र बनाएर त्यो राजनीतिक संयन्त्रमा को को बसेका थिए, तिनको अनुहारमा शहीदको रगत पोतिएको छ, याद गर्नुहोला को को थिए। उच्च स्तरीय राजनीतिक संयन्त्रमा बसेर सारा नियुक्तिहरू लिएर अन्तिम दिनसम्म पनि त्यही संयन्त्रमा को को थिए, ती सबै मान्छेको अनुहारमा स्कुले केटाकेटीहरूको रगत पोतिएको छ, ध्यान दिनुहोला। त्यसैले तिनले हेलिकप्टर चढेर ठुलो कुरो नगरे हुन्छ। अहिले जेनजीको रगत मुखभरि लतपतेकाहरूले अहिले बुकिङ गरेको हेलिकप्टर अझै लामो समय बुकिङ गर्नु पर्ला, त्यसैले धेरै ठुलो कुरो नगरे हुन्छ। न कुनै पश्चाताप, न कुनै खेद, एकैपटक सुध्रिए भनेर आएर हुँदैन। सुध्रिने हो भने सडकको प्रतिपक्ष बनोस्, सुध्रिएर आओस्, हामीलाई केही पनि भन्नु छैन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म अन्त्यमा यति भन्न चाहन्छु, कुनै पनि भ्रममा नलाग्नुहोला, कुनै पनि अफवाहमा नलाग्नुहोला। र अर्को कुरा, तपाईँलाई र हामीलाई जातमा, धर्ममा, समुदायमा, सम्प्रदायमा विभाजन गरेर कसैले राजनीति गर्दैछ भने धर्मका नाममा राजनीति गर्नेलाई एक भोट नदिनुहोला, एक भोट नदिनुहोला। हामी वैदिक सनातन सभ्यता र संस्कृतिको जगेर्ना गर्दै सम्पूर्ण धर्मावलम्बीहरूको सम्मान गर्ने यस्तो राजनीतिक दल हौँ। सबैलाई उचित सम्मान गर्ने राजनीतिक दल भएको हुनाले धर्मका नाममा तपाईँलाई र हामीलाई विभाजित गर्ने काम कसैले नबनोस्। धर्मका नाममा भोट माग्दै आउने, धर्मका नाममा भोट माग्ने हो भने देउता बाँड्न पाइँदैन। मेरो देउता बोकेर भोट माग्न म कसैलाई दिन्न। तपाईँको र हाम्रो देउता बोकेर भोट माग्ने होइन, एजेन्डा बोकेर भोट माग्ने हो, एजेन्डा। त्यसैले यहाँ उपस्थित सबैजनालाई म डाक्टर स्वर्णिम वाग्लेलाई अघिल्लो पटकको भन्दा बढी मत दिएर विजयी गराउन अनुरोध गर्न चाहन्छु। र जसले डाक्टर स्वर्णिम वाग्लेलाई बदनाम गर्नको निमित्त आफ्नो सम्पत्ति, आफ्नो समय, आफ्नो दिमाग खर्च गरेका छन्, तिनलाई यति भन्न चाहन्छु, डाक्टर स्वर्णिम वाग्ले कुनै ठाउँमा घुम्न गएर संसद बाहिर फोटो खिच्ने मान्छे होइन, संसदभित्र गएर आर्थिक सुशासनको मुद्दामा बोल्न सक्ने मान्छे हो। म फेरि पनि गर्वका साथ भन्छु कि म त्यस्तो भाग्यमानी साथी हुँ जसको साथी र सारथी डाक्टर स्वर्णिम वाग्ले छ। म त्यसैले यो इतिहास रच्ने अवसर नगुमाउनु होला, कसैको अफवाह बन्न लाग्नु होला, यति भन्न चाहन्छु। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सँगै रहनुभएका साथी श्रीराम नेउपाने, जसको बारेमा मैले भनेको छु, यसपटक तपाईँहरूले उम्मेदवारका रूपमा 2 नम्बर क्षेत्रबाट विजयी गराउने व्यक्ति हुनुहुन्छ। अनुभवी इन्जिनियर साथी हामीसँग हुनुहुन्छ। देशैभरिका साथीहरूलाई जिताउनु पर्ने भएको हुनाले धेरै ठाउँमा आउन पाइनँ, अन्य बाटोमा कहीँ कार्यक्रम राखेको भेट्न पाइएन समयले भने हाम्रो खबर पुर्याइदिनु होला। यसपटक प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी, अन्य केही हुनेछैन। हस्, सबैको जय होस्।